हाँ?
त्यो तेरो बहिनी हो त्यो?
को हो? मेरो बहिनी, सुन, मेरो बहिनी नभए को थियो?
बहिनी तिमी पनि यो सोल्टीसँग बिहे पो भएको हो?
भएको यसको बाउनी बुढी फर्स्ट बुढी हो, सेकेन्ड बुढी सुक्मिता डोन हो, थर्ड बुढी गुर्सिनी हो। त्यो नानीको आमा बिहा नभएको, फोर्थ बुढी म हो, फाइभ कति कति छ। म हुँदा हुँदा मैले रङ्गे हात त्यो गुर्सिनीको नानीको आमाको घरमा मैले पक्रेको, मैले भिडियोहरू छ मसँग। अनि त्यहाँबाट त्यो नानीको आमाले मलाई कति उस रेकर्ड पठाएको, के गरेको सबै कुरा छ।
के अरे
घरमा छोरी हुँदै हुँदै, घरमा छोरी हुँदै हुँदै छोरी छैन, मेरो बुढा बिहे भएन भनेर त ठुलो कुरो गर्छस् त?
यसलाई हो, यो यहाँ बल्ल पोइन्टको कुरा निकालिस्, बल्ल तैँले पोइन्टको कुरा निकालिस्।
हँ?
पक एकछिन पक, धेर नबोल ओइ झारे पक।
पोइन्टको कुरा रहेछ त। मेरो त अलिअलि थाहा छ त, मेरो बुढीसँग कानुनी रूपमा, मेरो
यसले मेरो छोरी छ भने नि यसलाई पक भन्नु, यसलाई म्युटमा राख्नु त दाइ।
ल सोल्टी हजुर सुन्नु त एकचोटि पाले पाले।
बुढीसँग कानुनी रूपमा मेरो डिभोर्स भएर बसेको मान्छे हो म।
हो, यो छोरीको कुरा निकाल्नु थियो क्या मलाई, यसले पोइन्टको कुरा निकाले बल्ल के।
कानुनी रूपमा डिभोर्स भएर बसेको मान्छे हो। यसले मलाई के भन्यो सोल्टी थाहा छ? यसले मलाई के भन्यो सोल्टी, यसले मेरो दुई वर्ष केटासँग लभ परेको थियो।
कति बोलेको यार यो यसलाई थाहा छ यो चोर हो भनेर कति बोलेको के हो?
लास्टमा यसको त छोरी रहेछ त घरमा, यसको त छोरी रहेछ त, यसको त छोरी रहेछ त, यसले यस्तो फसाउने यसले।
छ त के गर्छ? यसले मेरो छोरी निकालिदिन्छ, मेरो बुढी निकालिदिन्छ, मेरो बुढा निकालिदिन्छ, यसले त जे पनि निकालिदिन्छ तेरो मुखले त।
ए तैँले चाहिँ मेरो के के निकालिस् भन्न?
मसँग त प्रुफ छ नि तेरो केटीको, एउटा एउटा फोटो छ मेरो।
हँ? प्रुफ त तेरो पनि, सुन, तेरो पनि छोरीको प्रुफ छ।
तैँले को कसको पैसा कति कति खाएको छ एउटा एउटा प्रुफ छ मसँग, बुझिस्?
सुन, तेरो पनि प्रुफ मसँग छ त।
तेरो जसरी यो 22वटा जिब्रोले बोल्ने खालकोमा पर्दिनँ म।
सुन, ए यार, म पैसा मैले अरूको खाएको भए मलाई अरूले दिने टर्चर दिने हो कि तैँले टर्चर दिने होइन, बुझ्छु?
ओइ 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 झारे, ओइ झारे, तैँले त
सुन, ओइ खातिनी
एकछिन बहिनी
पैसा त होइन गोरु बेच्ने त।
सुन, खातिनी, ओइ खाली छाला बेजुवा, अलिक विचार गरेर बोल है, छाला बेजुवा, राम्ररी बोल, बुझिस्?
अलि सभ्य भएर बोल न प्लिज। तिमीहरू रिस भए पनि होइन, यहाँ राम्रोसँग बोल न, एउटा त्यो यस्तो उस्तो त्यो नभन न, त्यस्तो कुराहरू राम्रोसँग बोल न एकछिन।
मैले हिजोको दिनमा मैले बुढा भनेर, मेरो बुढा भनेर
यो त अहिले त
यसलाई त
पैसा सेन्ड गर्ने
समस्या समाधान गर्न
मलाई नाम नै बोलाउनु
त,
आएको हो नि त नि,
मन लाग्दैन।
हाँ? मेरो बुढो भनेर पैसा सेन्ड गर्ने त खातिनी त झारे छालो
बाज्ने मात्र होइन नि त नि।
त खातेले नि मेरो बुढी भनेर पैसा मागेको हो नि त, त झारेले।
बेजुवा, त अहिले ठुलो कुरो गर्छस्, हाँ? माटो के रे साले, हिजोको दिनमा बुढा
होइन
तैँले पनि त मेरो बुढी भनेर पैसा
भनेर त तेरो पैसा
सोल्टी अलि
मागेको हो नि त।
तिन्न म जेसुकै गर, बुझिस्?
कन्ट्रोल ल दुवैजना प्लिज है यो कुरा।
मेरो औकात छैन दिनलाई भन्दैन सिधै, मेरो औकात छैन दिनलाई, कोही केटी पटेन अब तैँले यो सबै बाहिर फ्ल्यास गरिदियो, कोही केटी पटेन भन्।
सुन, ए यार, त मुसुन्डेको पेन्टी धोएर बसेको मान्छे त, सुन त सुन त, तर युकेमा बस्ने सुड्डी छ नि तिमीहरू दुईजना है, होइन? तिमीहरू दुईजना
हेर्नु त यो अब बिचरा को हो युकेमा बस्ने, म चिन्दिनँ है यो, फेरि यो चिन्दिनँ म, चिन्दिनँ यो को हो, म चिन्दिनँ चिन्दिनँ सुन्दिनँ सुनाइदिएँ
ए को भन्छस्, ओइ को भन्छस्? तेरो भोइस म्यासेज यहाँ सुनाइदिउँ, सुन, त्यो तेरो यो भोइस म्यासेज सुनाइदिउँ, हाँ? तेरो यो भोइस
युकेमा बस्ने
चिन्दिनँ।
तैँले युकेको सुड्डीलाई के के भनेर पठाएको भनेर भोइस म्यासेज यहाँ सुनाइदिउँ, सुनाइदिउँ, हाँ?
यसले के अरू सुन्नु न दाइ, यो
सुनाइदिउँ तेरो
युकेमा बस्ने चाहिँ को हो फेरि?
म्युटमा राख्नु नि
भन्। ओइ तैँले शर्मिला वाइबर अनि शर्मिला श्रेष्ठलाई अनि त्यसपछि तैँले अनि युकेको सुड्डीलाई के के भनेको थियो भनेर यो सुनाइदिउँ त।
ए गर्नु बाहेक केही जानेन बुलडो।
भोइस म्यासेज सुन्छस्? सुन्छस्? ल भन्, सुन्छस्?
युकेको चाहिँ को हो?
एकछिन दाइ, दाइ
युकेको सुड्डीको मैले 60 लाख खाएँ रे, 60 लाख खाएर
हजुर
दाइ यहाँ सुन्नु न, यसलाई म्युटमा राख्नु मिल्छ नि हजुरले, यसलाई म्युटमा राखिदिनु त
युकेको सुड्डीको।
के अरे सोल्टी एक सेकेन्ड म्युट बस्नु हजुर, अनि फेरि यता बहिनी बोल्नु त ल पाले पालो।
एकछिन।
होइन क्या सोल्टी, यो अति भयो क्या, यो झारे, यो घरमा छोरी राखेर, यो घरमा छोरी राखेर यो जन्म बिहे भएन, छोरी छैन भन्ने यो झारे यो।
ए तैँले पाइदिएको होला छोरी चाहिँ मेरो घरमा गएर तैँले पाइदिएको नि त है त्यहाँ।
ए तेरो बुढाले त पाएको हो नि त, सुन्न, तेरो बुढाले त तँलाई पाएको हो नि त। हाँसस मास खातिनी
बुढाले
होइन यस्तो के एकछिन यो
साले, हाँसस साले। तेरो आमासँग फोन गरेर बुझेको छु मैले, बुझिस् नि?
झगडा नगर्नु दुईजना होइन।
हाँ भन्छ साले।
एकछिन बहिनी के अरे
हजुर
के भने को भने युकेको चाहिँ को हो?
सोल्टी
एकछिन है दिदी, दाइ यसलाई म्युटमा राख्नु न, यसलाई म्युटमा राख्नु दिमाग।
भोलिको दिनमा छ नि सोल्टी, भोलिको दिनमा सबैको पाला आउँछ क्या सोल्टी है। हिजोको दिनमा मैले तपाईँलाई सहयोग गरेको थिएँ सोल्टी है, सुन्नु।
तपाईँलाई नि गाह्रो होला, तपाईँले यसरी भिडियो हालेको म गोली हानिदिन्छु भन्न लाग्यो क्या दाइलाई।
ए त्यो त मैले किन भनेको, तैँले भनेर भनेको मैले, बुझिस्?
ओइ त चितवन मात्र आइज न, मेरो पावर चितवनमा मात्रै छ, चितवन आइज न तँलाई गोली हान्छु भन्न लाग्यो क्या दाइलाई पनि।
ए पावर होइन, मेरो पावर त काठमाडौँमा पनि छ के, काठमाडौँमा पनि छ मेरो पावर, बुझिस्?
यी छ तेरो पावर काठमाडौँमा, एउटा चितवनको गल्लीको कुकुरले धरि नपत्याउने तेरो पावर देखाएर हुन्छ।
काठमाडौँमा पनि छ। त जस्तो झारे होइन, त जस्तो झारे होइन के, बुझिस्?
होइन अब कस्तो होइन, तिमीहरू अब यसरी बाज्ने मात्र हो कि समस्याको त्यो गर्ने हो?
समस्याको साथ होइन क्या सोल्टी, यो तपाईँले सुन्नु न सोल्टी, तपाईँले मेरो भिडियो हाल्नुपर्ने कुरै नबुझिकन सोल्टी हाल्नुपर्ने चाहिँ के हो भन्न खोज्छु क्या सोल्टी
म
कस्तो कुरा नबुझिकन।
मैले क्या सोल्टी।
सोल्टी यस्तो हो कि मैले तपाईँको भिडियो हालेको छैन। मैले चाहिँ के गरेको थिएँ भन्दा हाम्रो यहाँ सूर्य भन्ने सोल्टीको पनि यस्तो कहानी भएको रहेछ, उहाँको चाहिँ म भोलि कुरा गर्दैछु, त्यही भएर दुईजनालाई म एकचोटि यहाँ आएर त्यो अरू मेरो कुनै त्यो एडिटरहरूले चाहिँ हालेको भिडियो रहेछ त्यो, मैले चाहिँ त्यो तपाईँको फोटो देखाएको थियो कि मलाई यो बहिनीले, मेरो त गल्ती हो नि सोल्टी, त्यो जुन फोटो मलाई यो बहिनीले पठायो यो हो दाइ भनेर भनेपछि अनि मैले त्यो यसरी हातबाट चाहिँ यस्तो देखाएको हो क्या, मैले हालेको होइन नि
हो मैले दिएको, मैले
सोल्टी यार, यो चक्रे मिलन दाइलाई धरी फलो गर्ने मान्छे, म्यासेज गर्ने मान्छे यो होइन?
त केपी बालाई नि गर्छु नि, तँलाई टाउको दुखेको कुरा हो र त्यो? मैले केपी बा प्रचण्डलाई नि गर्छु नि, तँलाई टाउको दुखेको कुरा हो त्यो?
मैले अब त्यसरी भिडियो हाल्ने भएदेखि त मैले त्यो गर्थ्यो नि है। मैले चाहिँ त्यस्तो गरेको होइन। मैले चाहिँ कस्तो भन्दा पुरै नबुझिकन म
एक
दाइ
चाहिँ भिडियो चाहिँ हाल्दिनँ होइन, किन भन्दाखेरि त्यही भएर मैले चाहिँ दुईजनालाई चाहिँ जोडाउनु खोजेको कारण त्यो हो कि।
यसले जुन मिलन चक्रीलाई फलो गरे भने नि मैले प्रचण्डले गर्छु, केपी बालाई गर्छु, विद्यादेवी भण्डारीलाई गर्छु, तँलाई चासेको विषय हो।
पाइयो पाइयो पाइयो।
म त मेरो पैसा उठाउन आएको दाइ, सिधै कुरा पैसा दिएन,
त मलाई
हो त्यही भएर नबाज्नु नि त नि,
पैसा उठाउनु भएको,
हो, त्यही भएर
नबाज्नु
पैसा खाइदियो मेरो त्यही भएर
नबादिनु न। हेर्नुहोस् हेर्नुहोस्, तपाईँ महिला भएर होइन, मैले पुरुषको सपोर्ट गरेको होइन, मुख पहिला तपाईँले नै छोड्नु भएको छ क्या। समस्या मुख छोडेर समस्याको समाधान हुँदैन बहिनी,
होइन। तपाईँले यसको मसँग माग्नु न, हजुरले मसँग माग्नु के प्रमाण, कसले पहिला मुख छाडेको भनेर मलाई भन्नु न, म दिन्छु तपाईँलाई।
यस्तो होइन। ल
किन ल तैँले हिजोको दिनमा मेरो बुढो मेरो प्यारो बुढो भनेर तैँले मलाई पैसा सेन्ड गरेको, तेरो पैसा मैले रिटर्न गरेको छु, तर पनि तैँले मेरो बारम्बार भिडियो हाल्ने,
हो
अनि जतिखेर नै आयो उनीहरूलाई उचाल्यो, सनालाई के सिङ उम्रिन पुच्छर उम्रिन तिमीहरूको, के तिमीहरू बच्चा हो मैले उचालेर उचालिने?
मुख छाड्ने, त के
ल
यो बोल भन्नु न।
जवाब दिने तैँले? के जवाब दिन्छ भन्न?
ए एकछिन त म्युटमा बस के, त म्युटमा बस न, एकछिन त म्युटमा बस न, मलाई पनि यसको जवाब दिन दिएन।
त मात्रै बोल्ने होइन के दिदी, त मात्रै बोल्ने होइन।
त मात्र फेट्याङ ट्याङ ट्याङ
सुन सुन
ल होइन, पालै पालै बोल्नु।
बोल्नलाई सुन्नलाई पालो
म
न फिटनेस सोल्टी, तपाईँले पनि कुरा नबुझिकन एकचोटि मलाई म्यासेज नगरिकन सोल्टी, तपाईँले पनि त्यो भिडियो त्यसरी मेरो बहिनीसँगको भिडियो त्यसरी हाल्न मिल्छ सोल्टी?
तेरो बहिनी हो त्यो, त्यो तेरो बहिनी हो त्यो,
ल भन्नु न, को हो? मेरो बहिनी नभए को थियो? मेरो आफ्नै बहिनी नभए भने त बहिनी हो नि त त्यो।
तेरो बहिनी त्यो। ए बा ठाउँको ठाउँ बहिनी बनाउँदै, ठाउँको ठाउँै बच्चा निकालिदिन्छ, ठाउँको ठाउँै बुढा निकालिदिन्छ।
ल ल ल मेरो बहिनी होइन भने ल मेरो
भर्खरै सानाको पैसा खाएको मैले भन्छ, भर्खरकै सानाको पैसा खाएको होइन भन्छ।
ए मेरो बच्चा कहाँबाट निकालिस् भन्न? मेरो यार तेरो पैसा मैले कहिले खाइस्?
झारे
तेरो पैसा मैले कहिले खाइस् भन्न?
ल भर्खरै यसले खाएको, कहिले खाइस् रे?
कहिले खाइस्?
ल
यस्तो
कहिले खाइस् तेरो पैसा?
यत्रो हेर्ने दर्शक
के यस्तो यस्तो के अरे
सुन, तैँले मलाई पैसा के भनेर दिएथिस् भन्?
होइन, तैँले के भनेर मागिस् त्यही भनेर दिएँ मैले।
के भनेर दिएथिस् तैँले? सुन सुन, तैँले के भनेर दिए, के भनेर दिइस् तैँले मलाई पैसा? मेरो कुरो सुन, के भनेर दिइस्?
तैँले के भनेर मागेको थिइस् पहिला त्यो भन्न।
ल सुन, के भनेर दिइस् तैँले?
तैँले नमागिकन मसँग त बढी भएको पैसा त मैले दिएको होइन तँलाई।
तैँले तैँले मैले सुन सुन, तैँले फिटमेन्ट सोल्टीलाई मेरो सातजनाको पैसा खाएको, त्यो पैसा यो सातजनाको पैसा खाएको मान्छे यहाँ जोइन गर। सुन न, कुरा गर्न राजी होइन, सुन यहाँ सुन न, को कसको पैसा खाएको मैले सुन न,
यहाँ मेरो कुरा राख्न आएको बुझिस्? तँलाई सानाको प्रुफ चाहिन्छ भने गएर तिनीहरूसँग कुरा गर, कसको खाएको छस्।
ल सातजनाको पैसा सुन, सातजनाको पैसा
खान त तैँले 7 जना भन्दा बढीको पैसा खाएको हो क्या। फुर्ती नलाग न, फुर्ती तैँले होइन, तैँले व्यापारीमा गोरु बेच्नेदेखि ल्याएर
खाएको त त्यो मसँग लिएर आऊ नि त, फुर्ती नलागा होइन कि तैँले के सोचेर यस्तो गरिस् भन्न? त ल यत्रो मान्छेले हेरिरहेको छ, तेरो पैसा म दिन्न होइन, जेसो गर दिन्न, तैँले सक्दो गर, जेसो गर।
मेरो दिन सक्ने क्षमता छैन। 5000 धरी मागेको हो मैले, भन्ने सिधै।
किन छैन? किन तेरो पैसा छ नि नदिने भए मैले तँलाई मैले पैसा एक हप्तामा 1,60,000 पैसा हाल्दाखेरि तैँले मलाई तैँले सुन सुन है, सुन, तैँले मेरो आमा रन्डी भएको देखाएको छ?
कुन चाहिँलाई लुटेर हालिस् तैँले, कुन चाहिँलाई लुटेकै हो तैँले यो त, कुन चाहिँलाई फसाएर, कुन चाहिँलाई माया जालमा मलाई जस्तै पारेर 1,60,000का हालिदिएको तैँले।
मेरो रन्डी मेरो सुन, मेरो आमा मेरो दिदी बहिनी रन्डी भएको तैँले देखाएको छ?
तैँले चाहिँ देखाएको छ, तैँले मलाई छाला बेचेको देखाएको छ।
तैँले देखाएको छ? तैँले सुन, तैँले भनेपछि मैले भन्नु परेन?
तैँले त मेरो आमासँग सुतेर त म पाएको भनेको छ त।
सुन हो, तैँले भनेपछि मैले भनेको यो कुरा, तैँले भनेपछि भनेको हो मैले यो कुरा, बुझिस् नि?
तैँले बोलेपछि मैले बोले हो नि झारे।
यस्तो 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 एकछिन ल बहिनी,
सबै मैले भने कि तैँले भने
सुन,
बहिनी सुन, बहिनी सोल्टी तपाईँ दुईजना सुन्नु ल, सोल्टी सुन्नु त।
तँसँग म राम्रो तरिकाले बोलिरहेको थिएँ नि,
अब तपाईँहरू अब यो अब धेरै अब यो अब सबै एकअर्काको पोल खोल्दा खोलाखोल गर्नुभन्दा पनि अब तपाईँहरूले जुन यो लिनदिनु कुरा भएको, अब तपाईँले पनि अब दिने शर्त गरेर अब तपाईँले नि फिर्ता दिनुभएको रहेछ होइन। अब त्यो अब होइन सोल्टी
हो, मैले दिने भनेर हो दाइ। त्यत्तिकै
मैले दिइरहेको पनि थिएँ कि मैले यो महिनाभित्रमा सबै क्लियर गर्छु भन्दाखेरि पनि
यस्तो यस्तो
यसले दिएको भए दाइ मैले आज यो कदम उठाउँछु।
यार बेलुका म्यासेज गर्छ खाते भन्छ यार, भोलि म्यासेज गर्छ खाते रन्डीको छोरो भन्छ यार।
अनि त्यो अब यदि सोल्टीले दिइरहेको थियो भने चाहिँ अनि तिमीले चाहिँ त्यो फोटो भिडियो चाहिँ किन हाल्यो?
यहाँ सुन्नु है, मैले ल मैले यो कुरा क्लियर गरिदिन्छु।
शर्मिला वाइफलाई जोइन गराएर, शर्मिला वाइफलाई जोइन गराएर शर्मिला वाइफलाई धरी फसाएर दिएको।
यहाँ सुन्नु, यसलाई चुप लाग भन्नु न। यो कुराको प्रश्नको मलाई पनि एन्सर दिन दिनु, कुराको मलाई नै एन्सर दिन दिनु न। पैसा किन दियो, किन हाल्दा हाल्दा किन हालेको भनेको त्यसको पनि एन्सर दिनु मलाई दिनु पर्यो, मैले दिनु पर्यो नि।
ए यार कालो गाडी किनेको, त्यसले कालो गाडी किनेको, त्यो गाडीको कति पर्छ तँलाई थाहा छ?
यत्रो मान्छेले हेरेपछि त एकछिन चुप लागै चोर, एकछिन चुप लाग। तेरो त्यो गाडी 22 लाखमा किनेको, 5 लाख रुपियाँमा पास गरेको, अरू सबै लोन छ तेरो।
अनि त तैँले मलाई 22 लाख हालिस्, तैँले 22 चाहे लोन लियो चाहे जेसुकै ल, त्यो तेरो पैसाले किनेको गाडी हो?
के ठुलो कुरा गर्छस् झाँठा हो ठुलो। एकछिन
सुन्न, तेरो पैसा दिन्न, यत्रो लाइफमा बसेको दिन्न, जेसुकै गर। तँलाई कसले उचालेको के गरेको?
सक्दैन के तैँले, सक्दैन।
सुन सुन, किन मान्छे को छ नि तँलाई उचालेको मान्छे को?
मेरो 5 लाख रुपियाँ पैसा दिएछ भने त, झारेले 5 लाख रुपियाँ माग्ने दिएछ भने त म त नाक काटेर गुमा डुबाइदिन्छु।
म यहाँ फोटो सुद्धा हालिदिन्छु कि तेरो। ए
होइन होइन, त्यस्तो के तपाईँ दुईजना कुरा गर्नु है, अब त्यो अरू अरूको
अस्ति नै भने मैले त।
विचार गरेर बोल तै हो झारे, तै हो खाते।
कुरालाई लिएर आएर त्यो नगर्नु होइन।
पहिला विगतका कुराहरूमा के भयो प्रमाण होइन, मुख छोड्यो के भयो तपाईँहरूको के अरे मिल्दा बलात् के अरे के चमत्कार नमिल्दा बलात्कार जस्तो त्यो कुरा नगर्नु न। अहिले यहाँ मिल्न आइसकेपछि के कसरी समाधान गर्न पर्ने त्यतातिर जाऊँ।
मैले त्यो एकजनालाई मात्र मैले गलत भनेको छैन।
अनि
मैले कहिले पनि एक पक्षको सुनेर मैले केटी मान्छे मात्र पीडित हुँदैन, केटा मान्छे पनि त्यस्तो हुन्छ। नत्र मैले अब
म मान्छु
के हो त
त्यसरी यो
त्यो केटी
हो
बहिनीले धेरै भिडियो पठाउने बेला नत्र मैले सोल्टीको बारेमा मैले भिडियो बनाएर हाल्छु होला, मैले त्यो गरेँ
मान्छे।
एउटा कुरो यो।
के।
अनि एउटा कुरो सिस्टर, तपाईँ 2 महिनामा यत्रो पैसा पठाउने गल्ती त तपाईँको पनि छ। अहिले आएर समाधानको समस्या त तपाईँले गर्न सिक्ने हो नि त बहिनी।
अब म यसको रिप्लाई दिन्छु है, एकछिन हजुर म्युटमा बस्नु है, म यसको रिप्लाई दिन्छु। मलाई यही हो कति धेरै प्रश्नहरूले प्रश्न गरेको छ कि जब यसले
ल भन्नु भन्नु बहिनी।
सुन्न होइन, सुन, जबसम्म
फ्यामिलीसम्म ल्याएर एकछिन म्युटमा बस भन्नु यसलाई,
सुन्न, जबसम्म तँलाई मेरो फोटो, मेरो घरको फोटो, जबसम्म तँलाई मेरो हरेक कुरा सुनाएको त्यो मान्छे तैँले यो लाइभमा नतानिकन तेरो पैसा म फिर्ता दिन्न।
तैँले दिनै सक्दैन पैसा। पहिलो कुरो तैँले दिनै सक्दैन।
किन दिन सक्दैन?
दिए भने नि तैँले कसैलाई लुटेर दिने हो, तैँले दिए भने नि तैँले कसैलाई लुटेर दिने हो तैँले मेरो पैसा, बुझिस्?
ए म जोसुकोलाई लुटे पनि, म सुन्न, म जोसुकोलाई लुटे पनि, म जोसुकोलाई जेसुकै गरे पनि तँलाई के को टाउको दुखाइ?
त्यो एकछिन के एकछिन
लुट्नुलाई टाउको दुखाइ छैन भने मलाई फलो गर्न
किन?
मैले फेरि भनिरहेको छु है तपाईँहरूलाई, नबाज्नु न, एकचोटि राम्रै तरिकाले कुरा गर्नु न।
टाउको दुखाइ छैन।
अब यत्रो अब 1.5 लाख रुपियाँ पैसा त फिर्ता दिइसकेको रहेछ भनेपछि होइन, अब त्यो किन अब त्यसरी बाज्नु कि?
अब दाइ म एउटा कुरोको उहाँ दाइको म एउटा प्रश्नको उत्तर दिन्छु है, म एउटा प्रश्नको उत्तर दिन्छु उहाँ दाइको, किन लेडिज मान्छे भएर 2 महिनाभित्रमा पैसा हाल्यो भन्नुभयो नि, यो प्रश्न धेरैजनाले उठाएको छ क्या मसँग। एउटा केटी मान्छेलाई बिहे गर्छु भनेर हरेक सपना देखाएर होइन, घर फ्यामिलीसँग जोइन गर्न लगाएर बोल्न लगाएर उसको घर फ्यामिली मसँग नबोलेको भने म दुईजना एकछिन चुप लाग्यो है, एकछिन चुप लाग।
ए तँसँग त म बिहे गर्छु भनेकै हो, त लाइभमा भन्छु कि तँसँग म बिहे गर्छु भनेर भनेको, तर तेरो घरमा छोरी रहेछ त म तँसँग कसरी बिहे गर्ने त? सुन, तेरो घरमा त छोरी रहेछस् त, किन दिएको छ?
भोलि गएर तैँले मेरो छोरी देखाउन सक्छु? ए यसले अरू केही पाएन डाउन गर्नलाई, अरू केही पाएन, आज छोरी निकालिदियो, भोलि तैँले त मेरो सासू ससुरा निकाल।
हामीसँग फोटै छ, प्रुफ छ हामीसँग। ए आज होइन क्या, तेरो कुण्डल हामीसँग।
शान्त भएर बोल्नु है।
2 महिनामा पैसा किन हालेको भने नि, यसले उसको घर फ्यामिलीले सुद्धा भनेन यो केटा यस्तो छ भनेर क्या। म उसको घर फ्यामिलीसँग पनि कुरा गरेँ होइन, त्यो बिनु भन्नेसँग, त्यो को को नाम हो अब सबै त्यो कविता थिङ्क को को उसको फ्यामिलीसँग म हरेकसँग बोलेको छु, तर उसको फ्यामिलीले मलाई किन नभनेको यो केटा यस्तो छ भनेर, किन चाहिँ भनेन मलाई। यसको बुढी अहिले आएर यहाँ सामाजिक सञ्जालमा उफ्रिन्छ नि, दुनियाँ स्ट्याटस लेखिहाल्छ नि, त्यो बेलामा यसको बुढी कहाँ गएको थियो?
अनि।
2 महिनासम्म कहाँ गएको थियो यसको बुढी? मलाई लुट्नेसम्म कहाँ गएको थियो? जब मैले पैसा नदिन थालेपछि बल्ल यसको सबैजना ओर्लिन थालेको हो नि, बुढीदेखि ल्याएर घर फ्यामिलीदेखि ल्याएर बल्ल ओर्लिन थालेको हो नि यसको। अहिले 2 महिनासम्म कहाँ गएको थियो र बुढाले? होइन, हामीले कुनै पराई केटीसँग हिँड्दाखेरि यसो बोल्दाखेरि त हामीले हाम्रो मनले रुचाउँदैन, हामीले काटौँ जस्तो हुन्छ भने दुनियाँसँग सुतेर आउने बुढालाई कुन तरिकाले एक्सेप्ट गर्यो होला? तेरो बुढीलाई त मैले फोन गरेर सुत्ता भने बक मेरो कुरा सुनेको छैन।
तैँले सुन्न, सुन्न, मेरो बुढीको कुरा यहाँ ननिकाल के बुझिस्, मेरो बुढीको कुरा ननिकाल। मेरो बुढीसँग त मेरो घर परिवारदेखि सबैलाई सोध।
तैँले त्यो युकेको दिदीको कुरा निकाल्छ भने मैले तँलाई तेरो बुढीको कुरा, तेरो बुढीले त मलाई छेडेको छ नि त
सुन सुन सुन, मेरो सुन्न, मेरो बुढीसँग त मेरो अलरेडी कागज भइसकेको छु कानुनी रूपमा। तैँले मेरो बुढीको कुरा ननिकाल बुझिस् नि।
हो। यही भनेर यसले फसाएको, यही भनेर यसले फसाएको है गाई, यही भनेर यसले फसाएको।
सुन, फसाएको तँलाई मैले फसाएको होइन कि त आफै फसेको हो, बुझिस् नि। सुन, त आफै फसाएको हो।
केटीहरू जो पनि योसँग के हो, म चाहिँ अलि होसियार भएर बस है,
सुन, होसियार होइन कि मलाई मतलब भएन कि
त लुटिहाल्छ, लाटलुट पारेर फ्ल्याटफुट खाइहाल्छ यसले त है, एकदम विचार गरेर
सुन, होसियार होइन तैँले, होइन तैँले मलाई दियो, मैले खायो, तेरो पैसा म दिन्न, त्यसो गर बुझिस्।
है। तँलाई मैले बढी भएर दिएको हो नि है।
सुन, तैँले के भनेर दिइस्?
भान्जीको हात भाँच्यो, भान्जीको एक पाखो चलेन, बच्चाको स्कुल फिस तिर्न सकेन, कोठा भाडा तिर्न सकेन भने तै चोर हो।
तैँले दिने बेलामा सुन्न, तैँले दिने बेलामा तैँले के चलेन? मैले बच्चाको फी कहिले भनिस्? मैले बच्चाको फी कहिले, बच्चाको फी कहिले बुझिस्?
हजार सुद्धा हालिदिएको प्रमाण छ मसँग।
सुन, बुझिस् के छ?
ठुलो कुरा गर्छस्
मैले जापानको केटीको 2 लाख खाएर, जापानको केटीको 2 लाख खाएर को
तैँले जापानको केटीको होइन, तैँले के भन्छौ, यो त पोर्चुगलको चाहिँ खाएको रहेछ तैँले। पोर्चुगलको 1,50,000 खाएको रहेछ तैँले, अस्ति भर्खर दिएको रे, अस्ति भर्खर दिएको रे तैँले, बुझिस्?
पोर्चुगलको को केटीको खाएँ मैले? त्यो केटीलाई यहाँ तान न, यहीँ तान, यहीँ तान। पोर्चुगल केटीको यहीँ तान के पोर्चुगलको केटीको। मैले जोसुकै पैसा खाए पनि जेसुकै गरिस् पनि तँलाई के को टाउको दुखाइ भयो?
तेरो र मेरो
सुन, के को टाउको दुखाइ भयो?
है, मलाई ल्याम ल्याम खाना दिएन भन्न सिधै, मेरो बिचमा टाङ नअडा, ल्याम ल्याम खाना दे मलाई भन्न सिधै। मैले तेरो पैसा दिन सक्दिनँ भन् के सिधै गर्छस्।
मैले जोसुकै खाएपछि के भयो? ठुलो कुरा होइन कि तैँले तेरो पैसा म दिन्न, जेसुकै गर, जेसुकै गर, जहाँसुकै जेसुकै गर, दिन्न, दिन्न।
सक्नु नि पर्यो नि। जा बा 5000 धरी माग्ने मान्छेले मेरो 5 लाख कसरी दिन्छ के?
तैँले जोसुकै भन् दिन्न के?
औकात त्यहीँबाट छुटिँदैन। मैले 5 लाख रुपियाँ दिन सक्छु भने तैँले 5000 मागेको छ मसँग, बुझिस्? मैले 5000 6-7 हजार हालिदिएको प्रमाण छ मसँग।
तैँले 5 लाख सुन, तैँले 5 लाख होइन कि तैँले 1 रुपियाँ पनि सेन्ड गरेर खाएन, बुझिस्? के को 5 लाख कुरा गरेर तैँले?
लो ल यहाँ कति छ?
अब एकछिन एकछिन म बोल्छु है सिस्टर।
मेरो नाममा तैँले पठाएको रेकर्ड they, तेरो 5 लाख होइन, तेरो म 10 लाख दिन्छु, बुझिस् नि?
अब हेर्नु कसै यता सुन्नु है brother.
अब 10 रुपियाँ ले दिएन, 10 रुपियाँ तेरो गोजीमा अहिले बिहान बिहान छाक असुलाई टारेर।
ए यार, त 2 महिना मसँग सङ्गत गरेको मान्छे, त 2 महिना मसँग सङ्गत गरेको मान्छे, मेरो ए टु जेड तँलाई थाहा हुन्छ, तँलाई थाहा हुन्छ तँलाई?
तँलाई त 2 महिना होइन, तँलाई त 2 सेकेन्डमा पत्ता लगाउने रहेछ तैँले।
तँसँग 2 महिना बोलेको म, 2 महिना, बुझिस्?
यो म डन भन्ने यसको बुढी है यहाँ ऊ।
त सुन, म त हिजोको दिनमा तैँले मलाई के भनेको थियो, के भनेर बोलाएको थिइस्, के भनेर तैँले मेरो फेसबुक तेरो टिकटकमा नाम राखेको थिइस्, के भनेर चाहिँ तैँले मेरो फोटो भिडियो हालेको थिइस्?
यो म डन अरे अझै होइन, त्यो भनेर आएको छ ऊ।
ल भन। हिजोको दिनमा त मेरो प्यारो होइन
तैँले मेरो पैसा यहाँ सुने, मैले यो कुरा पहिल्यै भनेको थियो सूर्य, पछि मलाई यो कुरा यो प्रश्न नउठा है, मैले यो कदम चाल्दैछु, यो प्रश्न नउठा है मलाई, पहिले पछि मलाई भनेको थिएँ नि, मैले भोइस मेसेजमा भनेको छु नि त्यहाँ।
के भनेको थिइस् तैँले? ल भन्न, के भनेको थिइस् तैँले? कुन के प्रश्न उठाउने भन्न, के भन् तैँले के भनेको पनि छैनस्। तैँले मुख नछाडिकन मैले मुख छाड्दैनस्, बुझिस्?
यसले मलाई के भनेको, तैँले गर्न सक्ने भनेको टिकटक भिडियो हाल्ने हो, अरू केही गर्न सक्दैन तैँले मलाई भने नि तैँले मलाई होइन।
ए तैँले हालेपछि मैले हाल्नु परेन? तैँले हाले नै टिकटक भिडियो हो त। त अगाडि आएर बोल्नु, त अगाडि मेरो अगाडि आएर बोल्नु पर्यो नि।
हो हो त हाल्छु हो, तँलाई मैले भनेको म हाल्छु
त आइज, तँलाई
शर्मा
भनेर तैँले
पैसा
दाई म्युट।
त्यसो गर भनिस्।
चाहिन्छ भने मलाई आए, म भाटामा आइज भेट्नलाई, बुझिस्? बल्ल तँलाई पैसा।
गोली हानौँ, गोली हान्छु भन्न सिधै यहीँबाटै भोइस
मैले अरूलाई
यस्तो
मेसेजमा भने।
अहिले लिएको छैन, माइन्ड नगर्नु है एकछिन है।
ए यार, तैँले के भनिस्? युकेको
यहाँ
दाई दाई
यस्तो कुराहरू भएन
अरूको अहिले
सुटीले काठमाडौँको
हौ, भएन यो कुराले
बोल्ने काम छैन, त्यही भएर मैले लिएको।
सोल्टी यसले के, यसले यतिसम्म भनेको छ कि सोल्टी होइन, युकेको सुटीले तपाईँलाई
यहाँनिर।
यसलाई के, यसलाई कस्तो युकेको सुड्डी चाहिएको
काठमाडौँको केटाहरू लगाएर
को हो लक्ष्मी श्रेष्ठ भन्ने?
हो कि यसलाई कस्तो युकेको सुड्डी तानेको यसले?
तपाईँले सुपारी दिएको छ भन्छ कि यसले।
लक्ष्मी श्रेष्ठ भन्ने त्यो सुनकाण्डको थाहा छैन तिमीलाई?
त्यो डन
हजुर दी, हजुर
ए के अरे सोल्टी
भन्ने उसको बुढी हो अरे कि हाम्रो सोल्टीको बुढी।
हजुर।
हजुरले अघिबाट को भन्नुभयो?
के भन्नुभयो अरे दी?
हजुरले युकेको कुरा गरेको को युकेको चाहिँ?
युकेको को त्यो सुटीले अनि काठमाडौँको केटालाई, सुन न, काठमाडौँको केटालाई दिएर, काठमाडौँको केटालाई सुपारी दिएर आज यसको भोइस म्यासेज छ के, अनि मेरो हात खुट्टा चितवनमा आएर हात खुट्टा भाँचेर पठाइदिने यसले, होइन?
9,82,000 फिर्ता देऊ यो केटा। यहाँ हेर्नु, यहाँ को हो यो 9 लाख? यहाँ यी दाइ यहाँ हेर्नु त कुन चाहिँले मेसेज गरिरहेछ यहाँ 9,92,000 फिर्ता देऊ केटा भनेर।
दाई म तल झरेको ल।
ल तल झर, ल तल।
के भन्नुभयो यो दाइले? यो दाइको नि खाएको छ क्या यसले? हेर्नु त त्यहाँ 9,92,000 फिर्ता देऊ भने क्या, 92 होइन हौ।
ए 9,92,000 खाएको मान्छे म भाटामा ल्याउनु पर्यो नि।
यहाँ छ त ऊ, यो को हो यो? तान्नु त दाइ।
जोसुकै आए पनि नि त म भाटामा ल्याउनु पर्यो नि। तँलाई टाउको दुखाइ भएन कि मैले करोडौँ
होइन होला, उहाँहरू होइन होला, यो तिमी दुईजनाको के अरे
होइन?
तपाईँहरूको
लक्ष्मी श्रेष्ठ
सुन्न
त्यसो गर्नु।
सानाको बहिनी त अब बहिनीसँग के सम्बन्ध भएर यो
होइन होइन, मेरो बुहारी हो, मेरो बुहारी हो, तान्नु न। उसले सुद्धा हालेको छ क्या, उसले सुद्धा हालेको छ उसको एकाउन्टमा पैसा।
ए सोल्टी यार,
होइन होइन, एकछिन बहिनी सुन, यो कुरामा अब अरूलाई धेरै नजोडौँ, यो कुरा
ए 2 लाख।
तान्ने भने सबैलाई तान्नु पर्यो यहाँ है, शर्मिलालाई पनि तान्नु पर्यो, सबैलाई तान्नु पर्यो यहाँ, सबैलाई तान्नु पर्यो के।
झन् झन् झन्
शर्मिला चाहिँ जेलभित्र छ, कहाँबाट तान्छस् तैँले?
ए यार, अलिक विचार गरेर बोल है, तेरो म त होइन के, बुझिस्?
को शर्मिला तान्ने तैँले? विचार गरेर बोल, गोली हानिदिन्छु भन्छस् तँ त जतिखेर नि।
तँलाई पैसा चाहिन्छ भने म भाटामा आइज, बुझिस्?
यस्तो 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 के अरे
अब तैँले एक रुपियाँ पनि पाउँदैन।
अब सोल्टीले पनि अब पैसा अब त्यसरी अब 1.5 लाख रुपियाँ पैसा फिर्ता पनि गरे रहेछ।
दिन सक्ने क्षमता छैन
अब त्यो बिचमा अब के अरे यदि बहिनीले पनि अब त्यसरी अब बाहिर सञ्जालमा आएर अब तिमीहरूको रिलेसन जे थियो थियो, अब त्यो रिलेसन अब जे भयो भयो होइन, अब त्यो नभए अब सके पछाडि अब यदि अब त्यो लिनदेनको कुरा भएको रहेछ, अब त्यो कुरामा अब यदि बहिनीले पनि अलिकता समय कुर्दिएको भएदेखि अब यस्तो कुरा नगरिकन अब सायद पैसा अब सजिलैसँग
हो। मैले नकुरे होइन क्या दाइ, मैले तपाईँको कुरा काटेँ एकछिन।
ए सोल्टी यार, आज पैसा हाल्यो भने यसले 2 मिनटमा यस्तो खालको म्यासेज खाते रन्डीको छोरो मेरो पैसा ले भन्ने के, पैसा हालिएको 2 मिनटमा यस्तो म्यासेज पठाउँछ यसले।
म यहाँ सुन्नु है, यसले मलाई दाइ यो केस चलिसकेपछि मैले यसको टिकटक हालिसकेपछि यसले के भन्यो भने मलाई वाट्सएपमा आएर मेरो टिकटक डिलिट गरिदियो, म तेरो पैसा दिन्छु भन्यो होइन।
यस्तो फ्यामिलीहरू यस्तो
अनि त्यो मलाई यसलाई चुप लाग भन्नु न एकछिन, कति बोलेको यो?
हो दिन्छु भनेको तँलाई पैसा मैले सेन्ड गरेको पनि हो, सुन्नुहोस्, तँलाई मैले पैसा सेन्ड गरेको हरेक मान्छेले देखाएको छ सेन्ड गरेको भनेर होइन?
तँलाई मैले गरेको छु भनिरहेको छु त, 1,60,000 तैँले गरेको हो भनिरहेको छु त मैले।
सुन, सेन्ड गरेको छु, तर पनि तैँले सेन्ड गर्दा गर्दै मेरो भिडियो हाल्ने, मलाई रन्डीको छोरो, मेरो आमा रन्डीको भएको तैँले देखाएको थिइस्?
होइन, यसले तैँले त मेरा
मेरो आमा रन्डी भएको देखाएको थिइस्?
सुने साथी, लामा के अरे मगर एकछिन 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 ल बोलौँ म।
सुन्न, हजुर हजुर,
मलाई चाहिँ चित्त नबुझेको कुरा चाहिँ के नि फिटमेन दाई है, रिलेसनमा बस्दाखेरि चाहिँ आमा बाउको नाम नलिने हैन, रिलेसनमा बस्ने अनि खाएको लाएको दिएको लिएको कुरा किन के यो सामाजिक सञ्जालमा बाबुआमाको नाम लिएको छ दुनियाँ दिने, म कसैको पनि सपोर्ट गर्दिनँ है। नबुझेको कुरा चाहिँ यो हो के, मैले अस्ति सानालाई म सपोर्ट गर्थेँ होइन, सानाले मैले सपोर्ट गर्दा गर्दै पनि भन्दा भन्दै म कुरा गर्छु 2-4 दिन चुप लाग्नु न मेरै लफडा परिरहेछ भन्दा भन्दै उसले चाहिँ दुनियाँ दिवाना लेखेर पोस्ट गरे क्या।
ए यता तपाईँसँग नि कुरा भएको थियो बहिनी, यो साना बहिनीको कुरा भएको थियो।
मैले कुरा भएको थियो
हजुर भएको थियो, भएको थियो।
त्यस्तो कुरा हुँदाहुँदै चाहिँ बहिनीले पनि यति हतार चाहिँ गर्न नहुने थियो बहिनी तिमीले होइन,
शर्मिला दिदीसँग। यहाँ सुन्नु न दाइ, पहिला
होइन, हामी त
त्यत्रो
मलाई
नेपालमै पढ्ने होइन
समय त्यो
त सुन्नु न,
दाइ।
कुर्दा चाहिँ है।
पहिला मलाई त सुन्नु न प्लिज। यसले के भनेको थियो, 10 गते पैसा हालिदिन्छु भने 10 गते हाल्दैन, 10 गते हाल्दैन। छोरीको सुद्धा कसम खाएको, आमाको सुद्धा कसम खाएको, भोलिपल्ट मेरो छोरीको अनुहार हेरेर नपरोस् भनेर यसले कसम खाएको। आमाको अनुहार 10 गते पैसा हालिदिन्छु भनेको आएन, 12 गते हालिदिन्छु भनेको आएन, 18 गते हो कि 14 गते हो यसले पैसा हालिदिएको के नेपालको।
अनि म त्यतिखेरसम्म चुप। अनि तँलाई दिन्न के गर्छस् गर, तैँले हाल्ने भनेको सामाजिक सञ्जालमा टिकटक बनाएर हाल्ने हो भनेपछि मैले मेरो दुःख पोखाउने भनेको, मैले मेरो दुःख पोखाउने भनेको त यहीँ आएर थियो नि त। मैले कतिजनालाई भने, इभन मैले शर्मिला दिदीलाई पनि भने है, हो कि होइन दिदी, तपाईँसँग कुरा गरेको थिएँ मैले, हो हो हो, त्यसले मलाई दिएन, त्यसले मलाई दिएन भनेको
भन्नुभयो, मैले 2-4 दिन पर्खिनु, म सूर्यसँग म आफै कुरा गर्छु, के हुँदो रहेछ के रहेछ खास कुरा म बुझ्छु अनि भनौँला कुरा गरौँला भनेको थिएँ नि त मैले, होइन?
हो। हजुरले त्यो भन्नुभयो होइन, त्यतिखेरसम्म नि पैसा पाएको थिएन है दिदी मैले। यसले 10 गते मलाई पैसा दिन्छु भनेको भएको त फेरेको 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 फेरेको।
त्यही त, तर भोलिपल्ट लगत्तै भोलिपल्ट त तपाईँले ट्याङ्की ट्याङ्की फोटो हालेर आमा दुनियाँ दिवाना गर्नुभयो नि त, त्यसो
तँलाई 10 गते पैसा नदिए मैले तँलाई 12 गते त पैसा दिएको थिएँ नि त।
ओए 12 गते तैँले मलाई पैसा हाले भए म कति जे पनि बोल्ने के यो त बाबा।
नगरे भए हुन्थ्यो कि।
ए तैँले जे पनि बोल्न मिल्ने मैले बोल्न नमिल्ने? सुन, तैँले जे पनि बोल्न मिल्ने बोल्न, तैँले मुख नछाडिकन मैले कहिले पनि मुख छाड्दैन कि, बुझिस्? तब जब त राम्रो बोलेको थिइस् नि, सुन सुन सुन, जब तैँले राम्रो बोल्छ म त्यति राम्रो बोलेको थिएँ।
त्यही त मेसेजमा त्यही स्पष्ट तैँले डिलिट गरेको छ मेसेज, मैले त डिलिट गरेको छैन। मेरो एउटा एउटा मेसेज छ तेरो।
तँलाई मैले के भनेको थिएँ, यो भिडियो यसरी नहाल भन्दाखेरि तैँले ल म हालिदिन्छु।
पैसा दिनेसम्म राम्रो बोल्ने हो तँ भनेको, तँ भनेको पैसा दिनेसम्म।
ए यार, तैँले जबसम्म
ए यो भिडियोहरू नहाल्ने यताउता कुरा तपाईँहरू सम्झौता चाहिँ भएको थियो।
मैले त
निशालले हामी सम्झौता भएको पनि होइन रे सोल्टी।
भिडियो हो दाइ भएको थियो फर्स्टमा, जुन मैले फर्स्टमा भिडियो मैले हालेको होइन, फर्स्टमा भिडियो मैले हालेको यसको, यसलाई मैले भनेको,
त्यो कुरा चाहिँ बहिनीले पनि अलिकता चाहिँ याद चाहिँ गर्नु पर्थ्यो कि बहिनी अलि त्यो अब
मैले उसलाई भनेको मेरो पैसा दिनु फिर्ता, नभए म टिकटक बनाएर हालिदिन्छु भनेको हाल रे, उसको बाल केही पनि हल्लिँदैन रे, तैँले मेरो रौँ धरी हल्लाउन सक्दैन, के गर्छस् गर भनेको यसले मलाई।
ए यार, तैँले पैसा फिर्ता सुन, तँलाई पैसा फिर्ता दिएको थिएन मैले। सुन, तैँले पैसा सुन, तैँले 1 लाख सुन, तैँले 1 लाख सुरुमा 1 लाख मागेर सुन, तैँले 1 लाख मागेर तैँले 3 महिनापछि दिए भने होइन, तँलाई त मैले 1,60,000 तँलाई 1 हप्तामै सेन्ड गराएको थिइस् त।
मैले भनेको भोलिको दिनमा मलाई प्रश्न उठाउन पाउँदैन है, मैले यो पनि भनेको छु दाइ त्यसलाई। हो मैले भनेको तँलाई मैले टाइम दिएको, तँलाई मैले दिएको,
तैँले हो टाइम दिए त दिँदैन, सुन, टाइम दिँदैन तैँले भोलिपल्ट म्यासेज गरेर ओइ खाते ओइ रन्डीको छोरो भन्ने त्यो तैँले त्यो भन्न मिल्छ तैँले?
तैँले भनेको मलाई।
हँ, तैँले भन्न मिल्छ त्यो?
सुन यहाँ के चाहिँ कुरा भएको थियो भने नि, के कुरा भएको थियो नि, 1 लाख रुपियाँ हाल्दे अहिले 1 लाख रुपियाँ हाल्दे, बाँकी अरू पैसा 3 महिनाको म टाइम दिन्छु भनेर मैले बोलेको हो।
तैँले 1 लाख मागेर सुन, तैँले 1 लाख मागेर 1 लाख मागेर अरू 3 महिनापछि दिए भने होइन? हँ? हो तैँले भोलि सुन, तैँले भोलिपल्ट म्यासेज गरेर किन भनिस्?
बट यसले के भन्यो भने म 13 महिना म यो हप्ताभित्रमा हालिदिन्छु भनेर उसले मलाई धम्की
एकछिन बहिनी बहिनी पालै पालै बोल न, माथि बोल्दैछ अनि त्यसपछि तिमी बोल न।
जबसम्म सुन्न, जबसम्म तँलाई मेरो फोटो हाल्ने, मेरो घरको फोटो हाल्ने, मेरो गाउँको फोटो हाल्ने, जबसम्म तैँले यो मान्छे, जबसम्म यो मान्छे भन्दैन तबसम्म तँलाई पैसा दिँदैन। जेसुकै भन्नु, जोसुकैलाई जेसुकै भन्नुहोस्, दिँदैन। तँलाई पैसा
अब त
हो। यसले यही बोलेको हो दाइ, यसले यही बोलेको, त्यही भएर मैले हालेको, यही बोलेको।
चाहिन्छ, सुन सुन हो, तँलाई सुन
जसलाई
हो, अझ होइन,
होइन
जेसुकै भन्,
अझ
यहाँ त्यो युकेको भन्ने कुरा चाहिँ खास के हो कि मैले चाहिँ कुरा बुझेन के।
शर्मिला लगा,
खास हो, त्यो मान्छेलाई तैँले यसमा जोइन गर्नु पर्यो, नत्र भने म त्यो मान्छेको फोटो हालिदिन्छु।
तैँले गर्न, तैँले कुरा मसँग त छैन, तैँले गर, तैँले गर्न, तैँले कुरा पट्याएपछि त तैँले ल्याउनु पर्यो मान्छे।
तैँले लिएर आएपछि तैँले जोइन गर, तँसँग हरेक कुरो तँसँग छ, तँसँग छ कि हरेक कुरा।